दर्शकहरू, the core क्याम्पको आजको चौथो दिनको खेलमा सन्दीप लामिछानेले कमालको प्रदर्शन गर्दै आफ्नो टिमलाई हारविहीन बनाएका छन्। आज उनको खुट्टामा चोट लाग्दा पनि ग्राउन्डमा रन र विकेट लिँदै आफ्नो टिमलाई जिताएरै छाडे। दर्शकहरू, ICC cricket world cup league 2 प्रतियोगिताको आफ्नो आगामी खेलका लागि टोली चयन गर्नुअघि नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको आन्तरिक प्रतियोगितामा बुधबार चौथो दिन दिपेन्द्र सिंह ऐरी कप्तान रहेको नेपाल येल्लो र आसिफ शेख कप्तान रहेको नेपाल ग्रिन बीच, त्यस्तै सन्दीप कप्तान रहेको नेपाल रेड र रोहित कप्तान रहेको नेपाल ब्लू बीच आज दोस्रो पटक प्रतिस्पर्धा भएको हो। आज चौथो दिन खेलिएको खेलमा दिपेन्द्र नेतृत्वको नेपाल येल्लोले आसिफ नेतृत्वको नेपाल ग्रिनलाई 5 विकेटले हराएको छ। मुलपानी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको आसिफ नेतृत्वको नेपाल ग्रिनले निर्धारित 50 ओभरमध्ये 27.2 ओभरमै अल आउट हुँदै 95 रन मात्र बनाउन सक्यो। जवाफी ब्याटिङमा ओर्लिएको दिपेन्द्र नेतृत्वको नेपाल येल्लोले 17.5 ओभरमै 5 विकेट गुमाएर 98 रन बनाउँदै विजयी लक्ष्य पार गर्यो। दिपेन्द्र नेतृत्वको नेपाल येल्लोको जितमा कप्तान दिपेन्द्र सिंह ऐरीले अभिजित 42 रनको योगदान गरे। उनले 36 बलमा 8 चौका पनि प्रहार गरे। किरण ठगुनाले पनि टोलीका लागि 29 रनको योगदान गरे। त्यसका लागि आसिफ नेतृत्वको नेपाल ग्रिनका लागि बलर सोमपाल कामीले 3, रिजन ढकालले 2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको आसिफ नेतृत्वको नेपाल ग्रिनले 27.2 ओभरमै सबै विकेट गुमाउँदै जम्मा 95 रन मात्र बनाउन सक्यो, जसका लागि ओपनर अर्जुन कुमारले 30 रन बनाएका थिए। उनले 38 बलमा 5 चौका प्रहार गरे। अर्का ओपनर आसिफ शेखले 20 रन बटुले। कप्तान समेत रहेका आसिफ शेखले 20 बलमा 4 चौका प्रहार गरे। पवन सराफले पनि 14 रन बनाए। अन्य ब्याटरहरूले भने दोहोरो अङ्क बनाउन सकेनन्। उनीहरूलाई रोक्नका लागि दिपेन्द्र नेतृत्वको नेपाल येल्लोका बलर विशाल पटेल र अविनाश बोहराले 3-3 विकेट हात पारे। कमल सिंह ऐरी र रूपेश कुमार सिंहले पनि 2-2 विकेट हात पार्दै विपक्षी टिमको ब्याटिङ अर्डरलाई ध्वस्त पार्दै 95 रनमै रोक्न सफल भए। दर्शकहरू, अब कुरा गरौँ अर्को खेल, जसमा सन्दीप कप्तान रहेको नेपाल रेड र रोहित कप्तान रहेको नेपाल ब्लूको थियो। उनीहरूको आजको खेलमा सन्दीप नेतृत्वको नेपाल रेडले 1 विकेटको जित निकालेको छ। सन्दीप नेतृत्वको टिमले the core क्याम्पका 4 खेल खेल्दा आजसम्म हारविहीन रहेको छ। आज भने सन्दीपको स्वास्थ्य अवस्था ठिक देखिन्थेन। उनी एउटा खुट्टा खिच्याउँदै दौडिरहेका थिए, तर पनि उनले 10 ओभर बल फाल्दा 2 विकेटसँगै 19 रन बनाएर अभिजित रहे। जितका लागि नेपाल रेडको तर्फबाट आज पनि भीम सार्कीले अर्धशतकीय पारी खेले। उनले 59 बलमा 6 चौकाको मद्दतले सर्वाधिक 58 रन बनाए। त्यस्तै तीर्थराज दासले 31 रन बनाउँदा अर्जुन साउन 36, शुभ कंसाकार 15, परतिस जीसी 17, अन्य ब्याटरले भने दोहोरो अङ्क जोड्न सकेनन्। उनीहरूलाई रोक्नका लागि रोहित नेतृत्वको नेपाल ब्लूका बलरले भरपूर कोसिस गरे, जसका लागि युवा खेलाडी युवराज खत्री र दिपेश कँडेलले 3-3 विकेट चट्काउँदा गुलसन झा र सूर्य तामाङले 1-1 विकेट लगे। त्यसअघि टस जितेर ब्याटिङमा उत्रेको रोहित नेतृत्वको नेपाल ब्लूले 47.4 ओभरमा सबै विकेट गुमाउँदै 208 रन बनाए, जसका लागि ओपनर अनिल कुमार शाहले सर्वाधिक 41 रनको पारी खेले। त्यस्तै देव खनालले 36 रनको पारी खेल्दा कप्तान रोहित कुमार पौडेल 35, साकिब हक 32, सूर्य तामाङ 39, प्रज्वल थापाले 13 रन बनाउँदा कुशल मल्लले 11 रन बनाए। उनीहरूलाई रोक्न सन्दीप नेतृत्वको नेपाल रेडका आकाश चन्दले 10 ओभरमा सर्वाधिक 4 विकेट चट्काउँदा सन्दीप लामिछाने र साहब आलमले समान 2-2 विकेट हात पारे। त्यस्तै नरेन भट्टको नाममा 1 विकेट रह्यो। आज सन्दीपको स्वास्थ्य अवस्था ठिक नभए पनि उनले 9.4 ओभर बलिङ गर्दा 2 विकेट र 17 बलमा 19 रनको योगदान दिँदै टिमलाई हार हुनबाट जोगाए। उनी नेतृत्वको टिमले अहिलेसम्म 4 खेल खेल्दा 3मा जित र 1 खेल वर्षाका कारण रद्द भएको थियो। दर्शकहरू, अब the core क्याम्पको अर्को खेल मे 2 तारिक हुनेछ, जसमा आसिफको ग्रिन र सन्दीपको रेड, त्यस्तै दिपेन्द्रको येल्लो र रोहितको ब्लू बीच एक आपसमा भिडन्त हुनेछ। दर्शकहरू, खेलमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूले राष्ट्रिय टिममा स्थान बनाउँदै आगामी जुनमा स्कटल्यान्डमा हुने लिग 2 खेल खेल्नका लागि स्कटल्यान्ड जाने मौका पाउनेछन्। खेललाई तपाईँले क्रिकेट एसोसिएसन अफ नेपालको युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। यस्तै खेल सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।